हेलो गाइज, आजको भिडियोमा चाहिँ म कुरा गर्न गइरहेको छु top 3 best electric scooter in नेपालको बारेमा। के हामी साँच्चैकै इभीमा स्विच हुनै पर्ने हो त? किनकि नेपालमा पेट्रोलको प्राइस चाहिँ एकदमै हाई भइरहेको छ। त्यसैले चाहिँ मैले top 3 best electric scooter नेपालमा कुन कुन रहेछ भनेर चाहिँ यसो सर्च गरेर हेर्दाखेरि मेरो विचारमा चाहिँ तिनवटा स्कुटर चाहिँ मैले भेटेँ र मैले त्यही तिनवटाको चाहिँ बारेमा आज म कुरा गर्न गइरहेको छु। यिनीहरूले कि कति रेन्ज दिन्छ, कति प्राइस छ र हजुरहरूले कुन स्कुटर चाहिँ कस्तो बाटोमा कुदाउनु पर्ने हुन्छ, कस्तो खालको ग्राउन्ड क्लियरेन्स कुन स्कुटरको छ भनेर चाहिँ म यो भिडियोमा भन्ने नै वाला छु। भिडियो अन्तिमसम्म हेर्नु होला। हजुरहरूले दुईवटा ब्रान्डको चाहिँ नाम सुनि नै राख्नु भएको छ होला। एउटा राखेको छु मैले टिभीएस ब्रान्डको, अर्को भनेको बजाजको ब्रान्डको छ भने अर्को भनेको चाहिँ एथर ब्रान्डको छ। अब सुरु गरौँ फर्स्ट स्कुटरबाट। मैले फर्स्ट नम्बरमा राखेको छु एथर 450 एक्स र सेकेन्ड नम्बरमा छ टिभीएस आइक्युब र थर्ड नम्बरमा छ बजाज चेतक इलेक्ट्रिक। अब प्राइसको बारेमा कुरा गर्नु पर्दा 3,65,000देखि 4 लाखसम्म किन्न सक्नुहुन्छ एथर 450 चाहिँ भने टिभीएस आइक्युब चाहिँ हजुरहरूले 2,99,000देखि 3,59,900सम्म चाहिँ किन्न सक्नुहुन्छ टिभीएस आइक्युब। अब बजाज चेतक चाहिँ हजुरहरूले
3,24,900मा किन्न सक्नुहुन्छ।
अब मोटरको बारेमा कुरा गर्नुपर्दा एथरमा हजुरहरूले 6.4 किलो वाटको मोटर पाउन सक्नुहुन्छ भने टिभीएस आइक्युबमा हजुरहरूले 4.4देखि 4.6 किलो वाटसम्मको चाहिँ मोटर पाउन सक्नुहुन्छ र बजाज चेतकमा चाहिँ अलिकति मोटर चाहिँ कम पाउन सक्नुहुन्छ। हजुरहरूले 4 किलो वाटको मात्रै मोटर पाउन सक्नुहुन्छ। टप स्पिडको बारेमा कुरा गर्नुपर्दा एथर 450ले हजुरलाई 90को टप स्पिड दिन्छ भने टिभीएस आइक्युबले हजुरलाई 75देखि 82को सम्म मात्रै टप स्पिड दिन्छ। बजाज चेतकको अझै कम पाउन सक्नुहुन्छ, हजुरले 73को मात्रै पाउन सक्नुहुन्छ टप स्पिड। अब रेन्जको बारेमा कुरा गर्नुपर्दा एथरको चाहिँ 126देखि 161 किलोमिटरको रेन्ज दिन्छ र टिभीएस आइक्युबले चाहिँ 75देखि 115 किलोमिटरको रेन्ज दिन्छ र बजाज चेतकले चाहिँ 120देखि 150सम्मको रेन्ज दिन्छ पर चार्जिङ 100% भएकोमा चाहिँ। अब ग्राउन्ड क्लियरेन्स कुरा गर्नुपर्दा एथरमा अलिक राम्रो पाउन सक्नुहुन्छ, किनकि 170 एमएमको ग्राउन्ड क्लियरेन्स पाउन सक्नुहुन्छ भने टिभीएस आइक्युबमा 157 एमएमको मात्रै पाउन सक्नुहुन्छ र बजाज चेतकमा 160 एमएमको पाउन सक्नुहुन्छ। अब एक्सलेसनको बारेमा कुरा गर्नुपर्दा एथरको एकदमै फास्ट छ, टिभीएस आइक्युबको स्मुथ छ र बजाज चेतकको चाहिँ अलिकति स्लो छ। अब हाम्रो नेपालको बाटोमा भनेको चाहिँ अपहिल पनि जानै पर्छ, कहिलेकाहीँ कति बाटोमा पनि कुदाउनै पर्छ। त्यसको लागि एथर 450 चाहिँ एक्सलेन्ट छ, टिभीएस आइक्युब गुड छ र बजाज चाहिँ एभरेजमा राखेको छु मैले। अब ओभरअल ऱ्याङ्किङको बारेमा कुरा गर्नुपर्दा मैले फर्स्ट नम्बरमा राखेको छु एथर 450 एक्स, किनकि यसको बेस्ट पर्फर्मेन्स छ र टेकमा पनि एकदमै बवाल छ यसमा भने यो चाहिँ फास्टेस्ट इभी इन नेपाल। यो चाहिँ नेपालमा इभी स्कुटरमध्ये चाहिँ फास्टेस्ट स्कुटर पनि भन्न सकिन्छ यसलाई। अब बेस्ट फर हिल्लीको लागि एकदमै बेस्ट छ। हजुरहरू नेपालको बाटो थाहा नै छ, कहिलेकाहीँ उकालो ओह्रालो जानुपर्ने हुन्छ। त्यसको लागि चाहिँ यसमा चाहिँ 170 एमएमको ग्राउन्ड क्लियरेन्सले गर्दाखेरि चाहिँ एकदमै बबाल छ। अब यो त भयो यसको प्रोजको बारेमा। अब कोन्सको बारेमा कुरा गर्नुपर्दा अलिकति एक्सपेन्सिभ छ र सर्भिस कस्ट पनि अलिकति हाई आउन सक्छ र टेक ग्लिचहरू पनि पाउन सक्नुहुन्छ कुनै बेला। अब सेकेन्ड नम्बर राखेको छु मैले टिभीएस आइक्युब, बेस्ट फर डेली युज, किनकि यसको चाहिँ स्मुथ राइड पाउन सक्नुहुन्छ, रिलायबल ब्रान्ड हो, हामीले नाम सुनिरहेको ब्रान्ड हो र वाइड सर्भिस एरिया छ भन्ने हामी सबैलाई थाहा नै छ। गुड ब्यालेन्स अनि प्राइस पनि रेन्ज पनि एकदमै ठिक छ यसको चाहिँ। अब कोन्सको बारेमा कुरा गर्नुपर्दा स्पोर्टी छैन, चार्जिङ टाइम अलिकति लामो समय लिन्छ र मिड लेभलको पावर मिटअप चाहिँ गर्छ यसले। अब best for office use, family use र डेली कम्युटको लागि चाहिँ हजुरहरूले यो स्कुटर लिन सक्नुहुन्छ। अब मैले थर्ड नम्बरमा राखेको छु बजाज चेतक, किनकि यसको बिल्ड क्वालिटी एकदमै बवाल छ, प्लस रेन्ज पनि यसले बवालै दिन्छ र स्ट्रङ मेटलले बनेको छ। अहिलेसम्म मलाई लाग्छ नेपालमा इभी स्कुटरमा चाहिँ मेटल बडी छैन जस्तो लाग्छ। छ भने हजुरहरूले कमेन्ट सेक्सनमा भन्न सक्नुहुन्छ। र रियल वर्ल्डको लागि, फर लङ रेन्जको लागि यो चाहिँ बवालै छ, प्रिमियम डिजाइन दिएको छ यसमा भने। अब कोन्सको बारेमा कुरा गर्नु पर्दा लोवर स्पिड पाउन सक्नुहुन्छ, हेभियर स्कुटर छ, किनकि मेटल बडीले गर्दाखेरि चाहिँ अलिकति हेभी फिल हुनसक्छ हजुरहरूलाई। लेस फन टु राइड, अब अलिकति लेन्दी टाइपको चाहिँ राइड हुनसक्छ यसमा। बेस्ट फर लङ टर्मको लागि एकदमै बेस्ट छ र सिम्पल युजरहरूको लागि हजुरहरूले यो पनि लिन सक्नुहुन्छ। अब हजुरहरू कुन स्कुटर लिनुहुन्छ कमेन्ट सेक्सनमा भन्नुहोला र मेरो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। फेरि भेटौँला।